नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने ती सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। बिबिएस सेकेन्ड इयरमा तपाईँ पढ्दै हुनुहुन्छ भने आज म हजुरको माझमा एउटा धेरै महत्त्वपूर्ण नै तपाईँको 10 मार्कको प्रश्न उत्तरको साथमा लिएर उपस्थित भइसकेको छु। यो प्रश्न तपाईँको धेरै पटक सोधिसकेको रहेको छ भने आउन पनि एक्जामिनेसनमा सोध्न सक्ने तपाईँको धेरै महत्त्वपूर्ण नै रहेको छ। बिबिएस सेकेन्ड इयरमा तपाईँको एउटा सब्जेक्ट रहेको छ Organization Behavior and Human Resource Management भनेर र तपाईँको त्यसमा युनिट रहेको छ जब डिजाइन एन्ड एनालाइसिस। त्यसै अन्तर्गत तपाईँको यो प्रश्न 10 मार्कको अक्सर गरी सोधिसकेको छ र आउन पनि एक्जामिनेसनमा तपाईँलाई सोध्न सक्ने सम्भावना रहेको छ। दुईटा प्रश्न रहेको छ, what is job analysis and what are the purpose of job analysis। दुवैलाई छुट्टै छुट्टै म पढाउँछु, तर एक्जामिनेसनमा तपाईँलाई कम्बाइन भएर आउँछ भने तपाईँ कम्बाइन गरेर के गर्नुपर्छ, लेख्नु पर्दो रहेको छ। साथै तपाईँ बिबिएस सेकेन्ड इयरमा पढ्नु भइरहेको छ भनेको तपाईँ प्लस टू जुन रहेको छ पास गरिसक्नु भएको छ र प्लस टूमा तपाईँको 2.50 तपाईँको पर्सेन्टेज भनेको तपाईँको सिजिपी आएको छ। 2.50 वा 2.50 भन्दा बढी आएको छ भने तपाईँ प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपेरेसन गर्नबाट अब मतलब गर्न सुरु गरिहाल्नुहोस्, किनकि तपाईँको प्लस टूको लेभलमा पनि तपाईँको प्राइभेट ब्याङ्कको एसिस्टेन्स लेभलमा तपाईँलाई भ्याकेन्सी खुल्छ र हामीहरू मात्र 2500मा जब नलागेसम्म हजुरलाई पढाउँछु। रेकर्डेड भिडियो र पिडिएफ नोट प्रोभाइड गर्छु, हजुर जुनसुकै बेला पनि हेर्न सक्नुहुँदो रहेको छ। घर बसी बसी पनि लाइभ क्लास पनि हामीहरू गराइदिन्छौँ र एसिस्टेन्स लेभलदेखि म्यानेजमेन्ट ट्रेनिङसम्म पनि हामीहरू पढाउँछौँ। र हजुर म्यानेजमेन्ट ट्रेनिङसम्म पनि त जब गर्न चाहनुहुन्छ भने तपाईँ बिबिएसमा पढ्दै हुनुहुन्छ भने के गर्नु होला, तपाईँलाई यहाँ 2.50 भन्दा बढी नै तपाईँले लिएर आउनु पर्दो छ सिजिपी। योभन्दा कम लिएर आउनुहुन्छ भने तपाईँको पढेको केही पनि काम छैन। भनेको ब्याचलरमा पास भएर मात्र पुग्दैन, धेरैजना मात्र पासको लागि पढ्छ भने त्यो पास भएको केही पनि काम हुँदैन, त्यो जहिले पनि पेपरमा नै रहन्छ, हजुरको त्यो कहिले पनि तपाईँको रियल लाइफमा त्यो काम लाग्दै लाग्दैन। र त्यसै कारण म यही भन्छु कि तपाईँ पढ्नुहुन्छ भने ब्याचलर पढ्नु भइरहेको छ भने 2.50 भन्दा तपाईँको माथि तपाईँको सिजिपिए लिएर आउनुहोला कि प्राइभेट ब्याङ्कको जब तपाईँ फर्म भर्नुहुन्छ भने त्यसमा तपाईँको सिलेक्सन भइहाल्छ। अन्य पनि प्राइभेट ब्याङ्कको तपाईँको साथसाथमा तपाईँको जुन रहेको छ Commercial Bank, Development Bank, Finance Company त तपाईँको प्राइभेट ब्याङ्क अन्तर्गत परिहाल्यो भने तपाईँकोमा हामीहरू जुन रहेको छ इन्सुरेन्स कम्पनीको पनि प्रिपेरेसन गराइदिन्छौँ 2500मा। अन्य जानकारीको लागि तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142मा कन्ट्याक्ट गरी तपाईँ अन्य जानकारी लिन सक्नुहुँदो रहेको छ। र यसमा तपाईँको दुईवटा प्रश्न रहेको छ, what is job analysis and what are the purpose job analysis। हेर्नुहोस्, तपाईँको what is job analysis 2 मार्कमा पनि सोध्न सक्दो रहेको छ भने 4 मार्कमा तपाईँको कुनै क्वेसनको साथमा तपाईँको मिलाएर सोध्न सक्दो रहेको छ। जस्तै यसमा तपाईँको सोधेको रहेको छ मिलाएर, त्यसरी नै तपाईँले मिलाएर सोध्न सक्दो रहेको छ। भनेको जब एनालाइसिस भनेको तपाईँको के रहेको छ, जब एनालाइसिस भनेको तपाईँको एउटा सिस्टमेटिक प्रोसेस रहेको छ, तपाईँको कलेक्टिङ गर्ने, एनालाइजिङ गर्ने, रेकर्डिङ गर्ने detail information about the job। जबको जुन रहेको छ त्यसको डिटेल इन्फर्मेसन के गर्ने, कलेक्टिङ गर्ने, एनालाइजिङ गर्ने एन्ड रेकर्डिङ गर्ने। जब एनालाइसिस भनेको तपाईँको सिस्टमेटिक प्रोसेस रहेको छ, जब रिलेटेड तपाईँको जुन रहेको छ इन्फर्मेसन कलेक्टिङ गर्ने, एनालाइजिङ गर्ने एन्ड रेकर्डिङ गर्ने रहेको छ। यसले आइडेन्टिफाई गर्ने काम गर्दै रहेको छ task, duty and responsibility, skill, knowledge, ability and working condition जुन तपाईँलाई रिक्वायर्ड हुन्छ, जुन रहेको हुन्छ जब इफिसियन्टली के हुन्छ, इफेक्टिभली तपाईँको पर्फर्म गर्नको लागि। यसलाई के आइडेन्टिफाई गर्ने काम गर्दो रहेको छ, task, duty, responsibility, skill, knowledge and ability and working condition जुन तपाईँको आवश्यकता पर्छ, रिक्वायर्ड हुन्छ जब जब इफेक्टिभली तपाईँको पर्फर्म गर्नुहुन्छ भने यो सबै तपाईँले त राम्रोसँग आइडेन्टिफाई गरेर सबै कुरा म्यानेज त गर्नु पर्दो रहेको छ भने यो सबै आइडेन्टिफाई गर्ने काम गर्दो रहेको छ जब एनालाइसिस। भनेको यो पोइन्टलाई तपाईँले के भन्न खोजिरहेको छ, जब एनालाइसिस तपाईँको जुन रहेको छ एउटा सिस्टमेटिक प्रोसेस रहेको छ। के को सिस्टमेटिक प्रोसेस रहेको छ, तपाईँको इन्फर्मेसन जुन हुन्छ तपाईँको जब रिलेटेड भने त्यसको इन्फर्मेसनको कलेक्टिङ गर्ने, एनालाइजिङ गर्ने र रेकर्डिङ गर्ने डिटेलमा। र यसले आइडेन्टिफाई पनि काम गर्न गर्दो रहेको छ तपाईँको task, duty, responsibility, skill, knowledge, ability and working condition तपाईँको जुन आवश्यकता पर्छ तपाईँको जब इफेक्टिभली तपाईँको पर्फर्म गर्नको लागि, मतलब गर्नको लागि। यसमा तपाईँको अझ पनि तपाईँको यहाँ पोइन्ट रहेको छ। हेर्नुहोस्, सिम्पल भाषामा हामीहरू भन्छौँ भने जब एनालाइसिस के एक्सप्लेन गर्दो रहेको छ, कुन वर्क गर्ने, कसरी गर्ने, किन गर्ने र के क्वालिटी तपाईँलाई चाहिन्छ यो काम गर्नको लागि। भनेको तपाईँको जुन सिम्पल वर्डमा हामीहरू सिम्पल सरल भाषामा पढ्छौँ भने जब एनालाइसिसले एक्सप्लेन गर्दो रहेको छ कि कुन काम गर्ने, कसरी गर्ने, किन गर्ने र के क्वालिटी चाहिन्छ गर्नको लागि। अब तपाईँको झन् यसमा अझै तपाईँको यहाँ रहेको छ, हेर्नुहोस्, यसले प्रोभाइड गर्दो रहेको छ फाउन्डेसन तपाईँको भनिरहेको छ। यसले प्रोभाइड गर्ने foundation for various HR activities, जस्तै तपाईँको भयो रिक्रुटमेन्ट, सिलेक्सन, ट्रेनिङ।
Performance appraisal and job evaluation जुन रहेको छ, यसलाई प्रोभाइड गर्न फाउन्डेसन तपाईँको भेरियस एचआर एक्टिभिटिजको लागि, जस्तै तपाईँको रिक्रुटमेन्ट भयो, सिलेक्सन भयो, ट्रेनिङ भयो, पर्फर्मेन्स अप्राइजल, जब एभ्यालुएसन, तपाईँको भेरियस फाउन्डेसन तपाईँको जुन रहेको छ के गर्दैछ, प्रोभाइड गर्दो रहेको छ। भनेको चाहिँ अब जब रिलेटेड तपाईँको जुन रहेको छ डाटाहरू जुन सबै डिटेलमा कलेक्ट गर्छ, एनालाइज गर्छ, रेकर्डिङ गर्ने काम गर्दो रहेको छ र ती सबै इन्फर्मेसन जब एचआरलाई, ह्युमन रिसोर्स म्यानेजमेन्टलाई जब प्रोभाइड भइहाल्छ भने त्यसलाई त थाहा भइहाल्छ नि, कसलाई मतलब कस्तो किसिमको भेकेन्सी खुल्ने, कसलाई सिलेक्सन गर्ने, कस्तो किसिमको ट्रेनिङ दिने, हो कि होइन? त्यसै कारण यो जुन रहेको छ प्रोभाइड गर्ने काम गर्दो रहेको छ फाउन्डेसन भेरियस तपाईँको एचआर एक्टिभिटिजको लागि। भनेको अब तपाईँको जब एनालाइसिस भनेको के हो, फेरि म हजुरलाई राम्रोसँग भनिदिइरहेको छु। एक्जाममा जब जानुहुन्छ भने राम्रोसँग बुझेर जानुहोस्, मात्र लर्न गरेर हजुरलाई हुनेवाला छैन। हेर्नुहोस्, Job analysis, what is job analysis, what define job analysis भने यो सबै कुरा हजुरलाई लेख्नु पर्दो रहेको छ। यसपछि म हजुरलाई तपाईँको पर्पोज अफ जब एनालाइसिसमा पढाउँछु। तपाईँको what is job analysis definition यति नै रहेको छ। जब एनालाइसिस तपाईँको के रहेको छ? Job analysis is systematic process रहेको छ। कलेक्टिङ भयो, एनालाइजिङ भयो, रेकर्डिङ गर्ने, डिटेल इन्फर्मेसन जुन रहेको छ त्यो जबको, यसलाई आइडेन्टिफाई गर्ने काम गर्दो रहेको छ। Task, duty, responsibility, skill, knowledge, ability and working condition, मतलब जुन तपाईँको रिक्वायर्ड हुन्छ एउटा जब इफेक्टिभली तपाईँको पर्फर्म गर्नको लागि। र सिम्पल भाषामा यसलाई एक्सप्लेन गर्दो रहेको छ कि कुन वर्क गर्ने, कसरी गर्ने र किन गर्ने र के क्वालिटी तपाईँले चाहिन्छ यसलाई गर्नको लागि। यसले प्रोभाइड गर्दै रहेको छ फाउन्डेसन भेरियस एचआर एक्टिभिटिजको लागि, मतलब ह्युमन रिसोर्स तपाईँको एक्टिभिटिजको लागि, जस्तै recruitment, selection, training, performance appraisal and job evaluation तपाईँको रहेको छ। अब तपाईँ यो जब बुझिहाल्नु भएको छ भने ठिकै छ, बुझ्नु भएको छैन फेरि तपाईँ रिपिट गरेर दुई तिन पटक हेर्नुहोस्, राम्रोसँग हेर्नुहुन्छ भने बुझिहाल्नुहुन्छ। त्यस्तै गर्दा अब हामीहरूको पर्पोज पढ्छौँ जब एनालाइसिस डिटेलमा। हेर्नुहोस्, जब एनालाइसिस सर्भ भनिरहेको छ many important purpose in HRM भनिरहेको छ। जब एनालाइसिस सर्भ गर्न काम गर्दरहेको छ तपाईँको धेरै तपाईँको पर्पोज ह्युमन रिसोर्स म्यानेजमेन्टमा केही तपाईँको मेजर तपाईँको पर्पोज रहेको छ, त्यसलाई म एक्सप्लेनेसन गर्न गइरहेको छु। हेर्नुहोस्, फर्स्टमा तपाईँको रहेको छ एचआर प्लानिङ एन्ड रिक्रुटमेन्ट। फर्स्टमा तपाईँको के रहेको छ? एचआर प्लानिङ एन्ड रिक्रुटमेन्ट। यसमा तपाईँको के भन्न खोजिरहेको छ हेर्नुहोस्, जब एनालाइसिस जुन रहेको छ हेल्प गर्ने काम गर्दरहेको छ अर्गनाइजेसन अन्डरस्ट्यान्ड how many तपाईँको भनेको छ people employees are required and what type of employees are needed भनिरहेको छ। हेर्नुहोस्, it provide essential data for preparing job description, job specification which guide recruitment and selection process भनिरहेको छ। भनेको जब एनालाइसिस जुन रहेको छ यसले हेल्प पुर्याइरहेको छ अर्गनाइजेसनलाई तपाईँको जुन रहेको छ सबैभन्दा पहिला त यसले अर्गनाइजेसनलाई अन्डरस्ट्यान्ड गर्ने काम गर्दरहेको छ, बुझ्दो काम गर्दरहेको छ र कस्तो प्रकारको इम्प्लोइ चाहिन्छ र कति मार्क कति नम्बरमा तपाईँलाई चाहिन्छ त्यसमा हेल्प पुर्याइरहेको छ। यसलाई प्रोभाइड गरिहाल्छ इन्फर्मेसन, तपाईँको essential information, essential data preparing गर्नको लागि जब डिस्क्रिप्सन मतलब जबको बारेमा राम्रोसँग, जब स्पेसिफिकेसन, जसलाई गाइड गर्ने काम गर्छ रिक्रुटमेन्ट एन्ड तपाईँको सिलेक्सन प्रोसेसमा। भनेको यो पोइन्टले तपाईँलाई के भन्न खोजिरहेको छ कि जब एनालाइसिस जुन रहेको छ सबैभन्दा पहिला अर्गनाइजेसनको जुन हुन्छ त्यो अन्डरस्ट्यान्ड गर्छ र कति इम्प्लोइ चाहिन्छ, कस्तो प्रकारको तपाईँको इम्प्लोइ चाहिन्छ, मतलब त्यो सबै कुरा डिटेलमा जब जानकारी भइहाल्छ भने यसलाई इसेन्सियल इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्दो रहेको छ। जब तपाईँको जब डिस्क्रिप्सन एन्ड जब तपाईँको स्पेसिफिकेसन, जसले गाइड गर्ने काम गर्दो रहेको छ रिक्रुटमेन्ट एन्ड सिलेक्सन प्रोसेसमा। त्यस्तै गरेर तपाईँको पोइन्ट नम्बर 2 मा सिलेक्सन अफ राइट क्यान्डिडेट भनिरहेको छ। हेर्नुहोस्, तपाईँको पोइन्ट नम्बर 2 मा के भनिरहेको छ? सिलेक्सन अफ तपाईँको right candidate. By identify the skills, knowledge, ability and qualification required for a job, job analysis match the right person to the भनिरहेको छ राइट जब। हेर्नुहोस् के भनिरहेको छ, तपाईँको आइडेन्टिफाई गरेर skill, knowledge, ability and qualification required for जबको लागि भने जब एनालाइसिसले हेल्प पुर्याउँछ कि राइट जबमा राइट पर्सन तपाईँको हुन्छ भनेर, जसलाई इन्क्रिज गर्छ पर्फर्मेन्स र टर्नओभर जुन हुन्छ त्यो के गर्छ, रिड्युस गर्ने काम गर्दोरहेको छ। पोइन्ट नम्बर अब 3 मा हेर्नुहोस्, पोइन्ट नम्बर तपाईँको 3 मा के भनिरहेको छ? पोइन्ट नम्बर 3 मा के भनिरहेको छ? Training and development needs. Job analysis identify गर्ने काम गर्दोरहेको छ specific skill, competency required to perform a job. If employee lack this competencies, यदि इम्प्लोइमा यो कम्पिटेन्सी ल्याक छ भने ट्रेनिङ प्रोग्राम तपाईँले can be design accordingly, मतलब त्यो ट्रेनिङ प्रोग्राम त्यसै अनुसार डिजाइन गरिन्छ। यसलाई हेल्प पुर्याउँछ इम्प्रुभिङ गर्नमा इम्प्लोइको प्रोडक्टिभिटी एन्ड अर्गनाइजेसनल इफेक्टिभनेसमा। पोइन्ट नम्बर अब तपाईँको 4 मा हेर्नुहोस्, पोइन्ट नम्बर 4 तपाईँको के भनिरहेको छ? Performance appraisal. Job analysis provide गर्छ clear standards of what is expected from the employee भनिरहेको छ।
यसले हेल्प पुर्याउँछ setting measurable performance indicator and evaluating employees तपाईँको फेयरली, जसले रिड्युस गर्छ बायस एन्ड इम्प्रुभ गर्न काम गर्दछ एक्युरेसी इन तपाईँको पर्फर्मेन्स एभुलेसनमा। पोइन्ट नम्बर तपाईँको 5मा, पोइन्ट नम्बर 5मा तपाईँको के भनिरहेको छ? जब एभुलेसन एन्ड कम्पन्सेसन। यसलाई डिटर्माइन गर्न, यसले के हेल्पमा मतलब यसलाई केमा हेल्प गरिरहेको छ डिटर्माइन गर्नमा relative value of jobs in the organization, jobs मतलब job that require higher skill, responsibility and effort are compensated more. Thus, job analysis use fair and equitable salary structure भनिरहेको छ। पोइन्ट नम्बर तपाईँको 6मा हेर्नुहोस्, इम्प्रुभिङ अर्गनाइजेसनल स्ट्रक्चरमा job analysis help analyze work relationship, reporting authority and responsibility भनिरहेको छ। जब एनालाइसिस यसमा पनि तपाईँको हेल्प पुर्याउँछ। बेस्ड अन this information, यो इन्फर्मेसनको बेसमा अर्गनाइजेसन can redesign जब, अर्गनाइजेसनले जब रिडिजाइन गर्छ एन्ड इम्प्रुभ हुन्छ इम्प्रेस तपाईँको efficiency and coordination. Point number तपाईँको 7मा के भनिरहेको छ? हेल्थ, सेफ्टी एन्ड लिगल कम्प्लायन्समा हेर्नुहोस् के भनिरहेको छ यहाँ। It help identify work hazard, risk factor, safety तपाईँको रिक्वायरमेन्ट मतलब requirement related to different job भनिरहेको छ। यसले ती सबै आइडेन्टिफाई गर्नमा हेल्प पुर्याउँछ। Job analysis ensure compliance with labour laws and safety regulation, reducing accident and legal issue, जसको कारण तपाईँको रहेको छ रिड्युसिङ हुन्छ एक्सिडेन्ट काम गर्ने बेलामा र लिगल इस्यु पनि। त्यस्तै गर्दा पोइन्ट नम्बर तपाईँको 8मा हेर्नुहोस् के भनिरहेको छ, जब डिजाइन एन्ड रिडिजाइन भनिरहेको छ। जब एनालाइसिस प्रोभाइड गर्ने काम गरिरहेको छ basis for designing a job भनिरहेको छ that are motivating, efficient and meaningful रहेको छ। तपाईँको झन् यसमा पोइन्टमा अझै के एड गरिएको छ, यसले यसो पनि हेल्प पुर्याउँछ redesign job in case of तपाईँको टेक्नोलोजिकल चेन्जमा, अर्गनाइजेसनल जब रिस्ट्रिक्सन हुन्छ त्यो बेला, अर तपाईँको वर्क जब ओभरलोड भइहाल्छ तब, मतलब तपाईँको वर्क लोड इम्ब्यालेन्स भइहाल्छ तब। पोइन्ट नम्बर तपाईँको 9मा करियर प्लानिङ एन्ड डेभलपमेन्टमा हेर्नुहोस् के भनिरहेको छ, जब एनालाइसिस क्लियर आइडेन्टिफाई गर्छ competency requirement for different job भनिरहेको छ। तपाईँको this help, यसले केमा हेल्प पुर्याउँछ, understand the skill they need to grow, support career path planning and promotion रहेको छ। पोइन्ट नम्बर तपाईँको 10मा अर्गनाइजेसनल इफिसियन्सी एन्ड प्रोडक्टिभिटीमा तपाईँको के भन्न खोजिरहेको छ हेर्नुहोस्, by clarifying job role, expectation, job analysis reduce confusion, duplication of work and conflict भनिरहेको छ। जब क्लियरफाइङ जब रोल भइहाल्छ भने एक्सपेक्टेसन भने जब तपाईँको रहेको छ एनालाइसिस रिड्युस गर्छ कन्फ्युजन, डुप्लिकेसन अफ जुन वर्क हुन्छ र कन्फ्लिक्ट्स। अब हजुरलाई यसमा अझै एउटा सेन्टेन्स रहेको छ, यसले इन्क्रिज गर्छ ओभरअल प्रोडक्टिभिटी एन्ड स्मुथ तपाईँको फङ्सन हुन्छ अर्गनाइजेसनको। लास्टमा हजुरलाई कन्क्लुजन लेख्नु नै पर्छ, तब हजुरलाई राम्रो मार्क मिल्छ। हेर्नुहोस् कन्क्लुजन मैले यहाँ के लेखेको छु, जब एनालाइसिस is तपाईँको रहेको छ फन्डामेन्टल अफ तपाईँको एचआरएमको तपाईँको टुल, जसलाई प्रोभाइड गर्ने काम गर्दो रहेको छ accurate and detail information about job. It help, यसले हेल्प पुर्याउँछ अर्गनाइजेसनलाई make better decision, better decision make गर्नमा तपाईँको रिक्रुटमेन्टमा, ट्रेनिङमा, कम्पन्सेसनमा, पर्फर्मेन्स अप्राइजलमा एन्ड जब डिजाइनमा। Without job analysis, job analysis बिना तपाईँको HR activity could be assumption हुन्छ एन्ड गेस वर्कमा तपाईँको हुन्छ भनिरहेको छ। देयरफोर जब एनालाइसिस तपाईँको रहेको छ इसेन्सियल हुन्छ इम्प्रुभिङ इम्प्लोइ पर्फर्मेन्स, तपाईँको इन्जुरिङ फेयरनेस एन्ड तपाईँको एचिभिङ अर्गनाइजेसन गोल इफिसियन्टली, तपाईँको इफिसियन्टलीमा भनिरहेको छ।